छ।
यस्ता झोर मानिसहरूको विषयको झोरपटासवाला प्रश्नलाई म ध्यान पनि दिन्न। म यस विषयमा घोत्रिँदा पनि घोत्रिन्न। दुनियाँमा कत्रा कत्रा विषयहरू छन्। अहिले इरान र अमेरिकाको बिचमा जुन खालको टग अफ वार छ, हिजो मात्रै एउटा जेनरल मारिएका छन्, त्यस्तो विषयमा ध्यान दिनु कि भ्लादिमिर पुटिन, सी जिनपिङको फरेन पोलिसी के हो, नेपालको इन्टरनेसनल रिलेसन फरेन पोलिसीको विषयमा ध्यान दिनु कि यस्ता अनेक खालका नाना नौरङका छिर्के बिर्के टपरटुइया भुइँफुट्टा धन्दा सेठ गल्लावालहरूको पछाडि म बुर्कुसी मार्नु मेरो आफ्नो काम पनि होला। त्यस कारणले गर्दाखेरि ठिक छ, रविजी एउटा कार्यक्रम सञ्चालक हो, उहाँले गर्नुहुन्छ, उहाँको दायित्व होला, उहाँको कर्तव्य होला। सूचनाको सिंहासनमा बस्नुभएको आधुनिक नारद मुनि हुनुहुन्छ उहाँ, तीन त्रिलोक 14 भुवनको रहस्य वेदन गर्नुहुन्छ अनि त्रिकालदर्शी हुनुहुन्छ, नास्त्रेदमस हुनुहुन्छ, रिठे झाँक्री जस्तो भविष्यवाणी गर्ने, पिसी सरकारले जस्तो जादुको छडी घुमाएर छुमन्तरकी बाचा गर्ने को को हुनुहुन्छ, उहाँहरूकै धन्दा हो। मलाई यो नभन्नुहोस्। अब घरै पिँडालो बनै पिँडालो, ससुराली जाँदा 12 हातको पिँडालो भन्थ्यो, सोही ठिक। जहाँ जाँदा पनि यस्तै यस्तै नापिएको सुर्ती बटारिए जस्तो प्रश्नको सामना मैले गरिरहेको छु।
होइन, जसरी तपाईँले अब नेपाली जनचासो त इरानमा के भयो अमेरिकामा के भयो भन्ने नै छैन नि। उनीहरूको मरुन अथवा अमेरिका युद्ध होस् त्यसले नेपाललाई खासै असर नगर्ला, तर एउटा ज्योतिषीले नेपालमा म फेस रिडर हुँ, ज्योतिषी हुँ भन्दै लाखौँ ठगी गर्ने अपहरण गर्दा त यो त नेपाली सिङ्गो समाजले त उनलाई पछ्याइरहेको छ, उनको पनि फलोवर्सहरू छन् होइन। यसले गर्दा त सिङ्गो समाजलाई नै असर गर्यो। यो विषय उठाउनु त राम्रो हो, तपाईँसँग कुरा गर्नु पनि त एक हिसाबले तपाईँ एउटा समाजमा प्रतिष्ठित व्यक्ति भएको हिसाबले पनि तपाईँले केही कुरा भनिदिँदा बोलिदिँदा होइन त्यसले समाजमा सकारात्मक प्रभाव पार्छ भने यो विषयमा डिबेट गर्नु पनि त जायज छ नि।
अरे बाफरे, पत्रकार मित्र, तपाईँले प्रश्नको सुर्कानुमा मलाई कस्ने कोसिस गर्नुभयो, जिली गाँठी म पत्ता लगाएरै छोड्छु। अब सुन्नुहोस्, तपाईँ हामी देशभक्त नेपाली हौँ, साथै ग्लोबल सिटिजन पनि हौँ। संसारसँग संयुक्त राष्ट्रसङ्घसँग हाम्रो आन्द्रा गाँसिएको छ। त्यही संयुक्त राष्ट्रसङ्घको अर्को सदस्य राष्ट्रको विषयमा चासो गर्दिन भन्नु वास्तवमै एउटा टापुमा रबिन्सन क्रुसो जस्तै एक्लै बाँच्छु भने जस्तै दुस्साहस गर्नु हो। त्यस कारणले गर्दाखेरि यहाँको विषयमा पनि चासो राख्ने, उताको पनि राख्ने। जहाँसम्म अपहरणको कुरा छ, अपहरण गर्न पाइँदैन, त्यो एउटा गम्भीर अपराध हो। राज्यले त्यो अनुसार दायित्व हुन्छ कि उसले सजाय दिन्छ। यहाँ ढाँट्नु हुँदैन, छल्नु हुँदैन, कसैलाई पनि पानी माथिको ओभानो बनाउने कोसिस गर्नुहुन्न। अब पढ्दै नपढेको कुरा पढेको छु भन्ने अनि आफ्ना नक्कली कागजातहरू जलाएर इमोसनल ब्ल्याकमेलिङ गर्ने, दुनियाँलाई थाङ्नामा सुताउने ठगिनीहरू पनि लाइनमा लागेका छन्, आफ्नो धन्दा चलाउने, मङ्सिरभित्र कुनै ठुलै राजनेता ठुलै माछो खत्रकै पर्छ भनेर भन्ने, तर कुनै चरो मुसोलाई चोट नलाग्ने, अनि त्यसपछि साउनमा भयङ्कर ठुलो भूकम्प आउँछ, लाखौँ मान्छे हताहत हुन्छन्, ठहरै हुन्छन् भनेर त्राई माम त्राई त्राई बनाउने, सबैको नेपाली जनजनमा आतङ्क फैलाउने, अनि त्यसपछि नबोलाएको भोज भतेरमा कपिल ब्राह्मण जस्तो भएर पटपटी घुम्ने गोमा ब्राह्मणीको भतेरमा श्री स्वस्थानी व्रत कथा त तपाईँले याद गर्नुभएको होला। त्यति मात्रै होइन, कहिलेकाहीँ महादेवको रूप धारण गरेर पार्वतीको छल गर्ने श्री स्वस्थानी व्रत कथाको जालन्धर जस्तो बनेर पेलपाल झेलझाल ठेलठाल गर्नेहरू, धन्दा सेठहरू, यी ठगको दुनियाँका नटवरलालहरूको विषयमा मलाई धेरै टाउको दुखाउनु पनि छैन। कानुन छ, कानुनले कराप झ्याप बनाउँछ कठालो, गोर्खे लौरी लाउँछ, सिस्टो पानी लाउँछ, झ्याम झ्यामी सिस्टो पानी लगाएर दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसहरूले जे छ त्यही आधारमा सजाय दिन्छ। उनीले सुध्रिएर फेरि समाजमा पुनर्स्थापित हुनुपर्छ, केही गरून्, उनको पनि उत्तरोत्तर प्रगति होस्। रत्नाकर डाकु त वाल्मीकि हुन सक्छ भने तपाईँले आफ्नो पढाइ सपार्नुहोस्, तपाईँ ठिक ठाउँमा हिँड्नुहोस्, तपाईँले अब आफ्नो जीवनको एउटा सही बाटो तताउनुहोस्। यहाँभन्दा बढी कुरा नगरौँ। महाभारत च्याप्टर खोल्नुको हैरान हुन्छ। मैले 18 पुराण 4 वेद भटभटाए जस्तो धेरै व्यासासनमा बसेको पण्डित जस्तो धेरै बोलिसकेँ।
होइन, कुरा त गरौँ अझै, जस्तो तपाईँ होइन गरौँ, तपाईँको ज्योतिषी छ होइन 10 minute भन्दा पनि तपाईँले नेपाली टाइम हो 20 मिनट होइन, 10 मिनट भन्नुको अर्थ 20 मिनट नै हो।
होइन, नगरौँ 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 नगरौँ, मेरो 10 मिनट पुगिसक्यो, that's all finished. होइन, तपाईँको टाट्नामा राखेको घाँस देखाएर लोभ्याएको बाख्रा जस्तो हो म।
होइन सुन्नु न, जसरी तपाईँको ज्योतिषीहरूसँग पनि राम्रो रिलेसन छ, त्यसैले
म म्याम्या गरेर बस्छु, म त सिंह जस्तो गर्जिन्छु। म सर्कसको सुन्नुहोस्, म सर्कसको दारा नङ्ग्रा झिकेको त्यो न्यार गर्ने तर केही गर्न नसक्ने बाघ होइन। म जिउँदो जाग्दो दह्रो खरो रातो पिरो मान्छे हुँ, मेरो पनि टाइम हुन्छ।
होइन टाइम त छ तपाईँको। कस्तो तपाईँले अर्जुन छेत्रीसँग यदि कुरा गर्ने हो भने कुरा नगर्ने भन्न खोज्नु भएको कि अथवा तपाईँको टाइम नै नभएको?
होइन, म तपाईँलाई एउटा कुरा के भन्छु भने एप्पल कार्ड नामक विश्वप्रसिद्ध कृतिका लेखक जर्ज बर्नार्ड शाहले भनेका छन्, फोकटमा समय खेर फ्याँक्नु भनेको वास्तवमा आफूलाई जोकर बनाउनु सरह हो। म त्यस्तो फोकटमा समय खेर फ्याँक्ने टाइपको मान्छे होइन। तपाईँलाई मैले यति भनेको तपाईँको यो इन्टरभ्यू म अब गर्दिनँ।
होइन गरौँ, अब 10 मिनट, अब 10 minute गरौँ sir,
अब होइन, विषय सिद्धियो। होइन, सिद्धियो। Thank you so much, thank you so much. सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो म कटघरामा उभिएको कैदीबन्दी जस्तो होइन, तपाईँ केरकार शाखाको हवलदार जस्तो मलाई बाध्य नबनाउनुहोस्।
10 मिनट, अब 10 मिनट कुरा गरौँ सर। होइन सर, हजुर 10 मिनट, 10 मिनट कुरा गरौँ। होइन, जनताले जान्न चाहिरहेछन्, क्यामेराले तपाईँलाई हेर्दै हुनुहुन्छ दर्शकहरूले।
धन्यवाद। जनताले जान्न चाहेको चाहिन्छन्, जानेका जानै छन्। जनता हामीभन्दा बलिया छन्, राता पिरा छन्, जान्ने बुझ्ने छन्, बुझ्छ कि छन्।
यो कुरा स्पष्ट पारिदिनुहोस्, के तपाईँ अर्जुन छेत्रीको विषयमा डिबेट गर्दा मन नपराउनु भएको हो? हाम्रो क्वेसन तपाईँलाई मन परेन?
अब मलाई विषय पनि पहिलेदेखि इरिटेट लागेको, मन पनि परेन। एउटा कुरा त विषयवस्तु पनि मलाई जचेन। दोस्रो कुरा मैले एउटा समयको पाबन्दी दिएको थिएँ, त्यो होइन नबसौँ, होइन नबसौँ, धन्यवाद धन्यवाद धन्यवाद, होइन।
बसौँ सर, बसौँ न, 10 मिनट बसौँ सर, 10 मिनट बसौँ सर, 10 मिनट, 10 मिनट बसौँ सर, सर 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 10 मिनट बसौँ।